नमस्ते, शिलापत्रमा तपाईँलाई स्वागत छ। हामी आज तपाईँसँग तीनवटा विषयमा कुरा गर्न खोजिरहेका छौँ। एउटा चुनावसँग सम्बन्धित विषय, एउटा एमालेसँग सम्बन्धित विषय र त्यसपछि बाहेकको अब केही जियोपोलिटिकल कुराहरूसँग जोडिएको विषय पनि आजको सन्दर्भमा चाहिँ कुरा गर्नेछौँ। चुनावको नतिजा आएको धेरै भइ नसकेको र निर्वाचन आयोगले आफ्नो प्रतिवेदन तयार गरेर निर्वाचन आयोगमा बुझाइ नसकेको अवस्था र नयाँ सरकार बन्ने क्रममै रहेको अवस्थामा यो चुनावले के सङ्केत गरिरहेको छ भन्ने प्रश्न चाहिँ साझा प्रश्न हो, तर यहीँबाट आजको सुरुवात गरौँ भन्ने लागेको छ।
हुन्छ योगेश ढकालजी, शिलापत्रलाई नै धन्यवाद। मसँग अब केही कुरा गर्न आउनुभयो, त्यसको लागि मलाई खुसी लागेको छ।
अब यो खासमा तपाईँ राजनीतिको एउटा धुरीमा बसेर काम गर्नुभयो, नेतृत्व गर्नुभयो पार्टीको पनि राज्य सत्ताको पनि। आजको निर्वाचनको परिणाम जे आइरहेको छ आयो, यो प्रति तपाईँको दृष्टिकोण के छ?
यो अहिलेको परिणामलाई हेर्दाखेरि अब सामान्यतया हामीले अब जनमतलाई स्वीकार गर्नुपर्छ र जुन खालको जनमत प्रकट भएको छ त्यसलाई स्वाभाविक रूपले लिनुपर्छ भन्ने नै मेरो धारणा छ। अब यसमा सहभागी राजनीतिक दलहरूले आफ्नो आफ्नो पार्टीको तर्फबाट गम्भीर समीक्षा चाहिँ गर्नुपर्छ। यो परिणाम जुन आएको छ यसलाई स्वाभाविक रूपमा स्वीकार गर्दै अब परिणाम प्राप्त, सफलता प्राप्त गर्ने राजनीतिक दलले पनि कुन अभिमतका साथ यो समर्थन प्राप्त गरेको छु र गरेका छौँ र त्यसलाई हामीले अब कसरी विश्वास टिकाइरहने भन्ने दृष्टिकोणबाट यसलाई ग्रहण गर्नुपर्छ। र जसले सफलता प्राप्त गर्न सक्नु भएन, जुन राजनीतिक दलहरूले सकेनन्, उहाँहरूले पनि यो परिणाम कसरी आयो, यसलाई हामीले कसरी लिने भनेर गम्भीर समीक्षा गरेर आगामी बाटो तय गर्नुपर्छ। र सबै राजनीतिक दलहरूको एउटै धारणा चाहिँ के हुनुपर्छ भने राष्ट्रको सर्वोपरि हितलाई, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता र जनताको खुसी, जनजीविकाको लागि हामीले कसरी काम गर्ने, हाम्रो चाहिँ अभिभारालाई हामीले सही ढङ्गले कसरी पुरा गर्ने भन्ने ढङ्गले लिनुपर्छ भन्ने लाग्छ यो अहिलेको परिणामलाई हेरेर। यसै म थप अर्को कुरा पनि अलिकति म इतिहासतर्फ पनि फर्किन म यहाँलाई आग्रह गर्छु कि के देखिन्छ भने नेपालको इतिहासलाई फर्केर हेर्दाखेरि जुन कालखण्डमा जुन विषयमा आन्दोलन गरिन्छ, नेतृत्व गरिरहेको हुन्छ, त्यसले चाहिँ समर्थन प्राप्त गरिरहेको हुन्छ। धेरै अगाडि भन्दा पनि यो खास गरेर लोकतान्त्रिक पद्धति चाहिँ एउटा व्यवस्थित ढङ्गले सुरु भएदेखिको हामीले हेर्ने हो भने जस्तो 15 साल 16 सालको चुनावको कुरा गरौँ, 15-16 सालको चुनावमा पनि अब त्यतिखेर राणाशाहीको अन्त्य र लोकतान्त्रिक पद्धतिको सुरुवात हैन, त्यो त पारिवारिक तन्त्र थियो नि त। त्यसपछि लोकतान्त्रिक पद्धति सुरु भयो। त्यो आन्दोलनको अगुवाई गर्ने दलले नै 2/3 पायो।
तत्कालीन नेपाली काङ्ग्रेसले,
तत्कालीन त्यतिखेर नेपाली काङ्ग्रेस थियो होइन अगुवाई गरिरहेको, अरू पनि दलहरू थिए तर ऊ अग्रभागमा देखियो र उसले चाहिँ 2/3 पायो। अब त्यसको फेरि परिणाम र अरू कुरालाई हामीले छोड्यौँ। त्यसपछि हामी फेरि पछि त्यो भयो, बिचमा अब एकदलीय प्रणाली सुरु भयो, बहुदलीय प्रणालीमाथि चाहिँ प्रतिबन्ध भयो। अब त्यसको विरुद्धमा फेरि आन्दोलन भयो र त्यो आन्दोलनमा पछि 35-36 सालमा नि आन्दोलन भयो र 45-46 मा नि आन्दोलन भयो। र 45-46 को आन्दोलनमा पनि के देखियो भने जुन दलले अगुवाई गरेको थियो त्यो दलले नै बहुमत प्राप्त गर्यो।
र सँगसँगै
48 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा जनआन्दोलन भयो, उसैले बहुमत प्राप्त गर्यो।
नेपाली काङ्ग्रेसले नै बहुत नेतृत्व त नेपाली काङ्ग्रेसको मात्रै होइन, त्यतिखेर अब प्रगतिशील पथमा वामपन्थी पार्टी पनि थियो होइन।
वाम मोर्चा र काङ्ग्रेस भयो,
त्यतिखेर नेकपा अहिलेको एमाले, तत्कालीन माले थियो, उसले पनि सम्मानजनकै मत पाएको। अब त्यसपछि तपाईँ अर्को तेस्रो चरणको हेर्नुहोस्, 62-63। 62-63मा नि परिवर्तन भयो र त्यो परिवर्तनमा चाहिँ त्यो माग राखेर हिँड्ने पार्टी सरी तत्कालीन माओवादी थियो, तत्कालीन नेकपा माओवादी थियो। नेकपा माओवादी त्यो बहुमतमै त पुगेन, तर पनि उसलाई चाहिँ बढी के भने नतिजा चाहिँ उसको पक्षमा देखियो।
नतिजा हात लाग्यो।
त्यसलाई हेर्दाखेरि अब अहिलेको पछिल्लो अवधिको चाहिँ के देखिन्छ भने यो जुन युवा पुस्ताले एउटा केही मागहरू राखेर, सुशासनका कुराहरू राखेर र केही प्राविधिक कुराहरूमा स्वतन्त्रताको कुराहरू राखेर माग गरे, त्यो माग गर्दाखेरि आन्दोलन भयो। भदौको 23 गते आन्दोलन भयो र त्यहाँ केही चाहिँ दुर्घटनाहरू भयो। त्यो दुर्घटनाको अब रियाक्सन भनौँ अथवा त्यसको झड्का भनौँ, 24 गते भदौको झन् ठुलो एउटा विध्वंस भयो। अघिल्लो दिन चाहिँ आन्दोलन थियो केही माग राखेर, त भोलिपल्ट चाहिँ एउटा विध्वंसको परिस्थिति भयो। र यो भदौको 23 गतेको घटना र 24 गतेको घटनालाई फरक ढङ्गले नै विश्लेषण चाहिँ गर्नुपर्छ। 23ले नै 24 गते ल्यायो अथवा केही देशभित्र केही पाकिराखेको थियो होइन भन्ने कुरालाई पनि एउटा गम्भीरतापूर्वक जिम्मेवार सबै पक्षले चाहिँ हेर्नुपर्छ। किनभने म तपाईँहरूलाई के कुरा राख्न चाहन्छु भने हामीले आन्दोलनका विभिन्न रूपहरू देखेका छौँ। हामीले आन्दोलन पनि देख्यौँ, विद्रोह पनि देख्यौँ र हामीले चाहिँ विध्वंस पनि देख्यौँ, नेतृत्व पनि गऱ्यौँ, हामीले देख्यौँ पनि, विभिन्न रूपहरू देख्यौँ।
आन्दोलनको नेतृत्व पनि गर्यौँ,
तर जुन भदौको चाहिँ 24 गतेको घटना भयो, यो चाहिँ नेपालको इतिहासमा एउटा दुर्घटना नै भन्छु म होइन। एकदमै यो चाहिँ यो आन्दोलन पनि होइन, यो विद्रोह पनि होइन। विद्रोह यस्तो ढङ्गले विध्वंस हुँदैन, यो विध्वंस भयो। त्यसैले यो सबै कुराहरूलाई हामीले यसलाई अलग हेर्नुपर्छ। हामीले चाहिँ आन्दोलनका रूपहरू, आन्दोलन पनि गऱ्यौँ, आन्दोलन पनि देख्यौँ, रूपहरू पनि देख्यौँ, सबै कुराहरू। तर यो चाहिँ एउटा चाहिँ सरकारी जुन सरकारी संरचनाहरू, त्यो पनि सरकारको एकदम उच्च तहको होइन, अब संरचनाहरूमा जुन खालको चाहिँ विध्वंस भयो, मलाई दुःख लागेको छ। भदौ 24को त्यो अब भनौँ न आन्दोलनका अनेक रूप हुन्छन्, तर पनि यहाँ त के भयो भने तपाईँको सिंहदरबार होइन, राष्ट्रपति भवन, त्यसपछि गएर सर्वोच्च अदालत, संसद भवन, त्यत्रो सारा कागजपत्र, हाम्रो इतिहास नै जलाउने काम भयो र व्यक्तिहरूको पनि तपाईँको चाहिँ नेतृत्व तहका विभिन्न नेताहरूको निजी वासस्थानहरूमाथिको चाहिँ लुटपाट पनि भयो, तोडफोड पनि भयो र आगजनी पनि भयो र एकै दिन प्राय एउटै समय देशभरि भयो।
संसद भवन।
यो चाहिँ एउटा छुट्टै यसलाई चाहिँ बास्केटमा राखेर राज्यले गम्भीरतापूर्वक लिएर यसको अध्ययन गरेर त्यसको चाहिँ के कारणले त्यो भयो र त्यसको दोषी को हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने अवस्था छ। त्यो चाहिँ छुट्टै एउटा विषय हो, सबैले यसलाई सबै हरेक नागरिकहरूले लिनुपर्ने विषय छ। र मैले समग्रतामा यहाँ तपाईँको जिज्ञासामा आफ्नो विचारहरू राख्दाखेरि चाहिँ जुन जुन बेला चाहिँ परिवर्तनको केही अपेक्षाहरू बोकेर जसले आन्दोलनको नेतृत्व जुन संस्था वा व्यक्तिहरूले गरे चाहिँ एकचोटि चाहिँ जनताले उसलाई समर्थन गरिराखेको हाम्रो नेपालको इतिहास चाहिँ त्यस्तो छ।
भनेको तपाईँको भनाइको अर्थ भदौ 23 गते जुन जेनजी विद्रोह भनौँ अथवा जेनजी आन्दोलन भनौँ, त्यो आन्दोलनको पृष्ठभूमिमा 21 फागुनमा चुनाव भयो।
त्यो जनमत चाहिँ त्यही पृष्ठभूमिमा आएको हो, यो चाहिँ हाम्रो नेचुरल प्रोसेस अन्तर्गत हो भन्ने तपाईँको।
त्यो कस्तो छ भने त्यसको चाहिँ एउटा भनौँ न जेनजीहरूको चाहिँ एउटा ओनरसिप जस्तो भनौँ न रासोपाले लियो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले, र त्यसमा आन्दोलनमा भाग लिएकाहरू प्रत्यक्ष अप्रत्यक्ष सहभागीहरू सबैलाई चाहिँ रासोपाले चाहिँ गोलबन्द गरेर त्यसको ओनरसिप लियो भन्नुपर्छ, त्यसको मुभमेन्ट।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो पुराना दल पुराना भन्ने भाष्य, अहिले नयाँ र पुराना भन्ने भाष्य छ, यसमा कति सहमत असहमत एउटा कुरा होला। परम्परागत दलहरू पनि भन्न सकियो, काङ्ग्रेस, एमाले, नेकपा लगायतको, उनीहरूले समीक्षा कसरी गर्ने भन्ने अहिले तपाईँले त्यो प्रश्न उठाउँदै हुनुहुन्थ्यो। यिनीहरूले समीक्षा चाहिँ कसरी गर्नुपर्छ, यो परिस्थिति किन आयो भन्ने तपाईँको विश्लेषण चाहिँ के छ?
अब यसलाई म चाहिँ पुराना र नयाँ भन्दा पनि अब पार्टी गठन पुनर्गठन आफ्नो प्रक्रिया हुन्छ, कोही अगाडि स्थापना भएका हुन्छन् होइन, कोही पछि स्थापना भएका हुन्छन्, अनि त्यसले आफ्नो होइन गति लिइराखेको हुन्छ, आयु पनि त्यसले आफै लिइराखेको हुन्छ, कोही गठन हुन्छन्, विघटन हुन्छन्।
कोही विघटन हुन्छन्,
अब अहिले स्थापना भएका अब धेरै पार्टीहरूमा मूलत अब दुईटा पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग सम्बन्धित भनौँ न, तपाईँले भन्नुभएको होला। उहाँहरूले समीक्षा त गर्नैपर्छ नि। अहिले जुन आन्दोलन र जुन जिम्मेवारीको अभिभार बोकेर उहाँहरू आउनुभयो र यो बेलामा उहाँहरूले कतिपय कुरा राम्रो कमी कमजोरी त अब सबैको हुनसक्छ होइन, तर राम्रो काम गर्दा गर्दै पनि पराजयको सामना गर्नु परेको छ नि त। त्यसैले यस
त्यो राम्रो काम गरेको भन्ने नै छैन नि। आम नागरिकमा अहिले के छ भने काङ्ग्रेस, एमाले अथवा नेकपा जो जो हुनुहुन्छ उहाँहरूप्रति त यति धेरै असन्तुष्टि, यति धेरै आक्रोश, यति धेरै रोष छ कि त्यो त
पार्टीप्रतिको रोष र आक्रोश भन्दा पनि नेतृत्वको चाहिँ कार्यशैलीप्रतिको बढी रोष र आक्रोश हो मेरो विश्लेषणमा, मेरो बुझाइमा होइन। त्यसैले तिनै दलहरू हुन् जो चाहिँ समर्थन गरिरहेका थिए जनताले, तर यो बदलिँदो परिवेशमा होइन कहिलेकाहीँ जुन आकाङ्क्षा हुन्छ नि जनताको मनोभावनालाई पार्टीहरूले त्यसलाई चाहिँ आत्मसात गर्न सक्नुपर्छ। समय अनुकूल परिवर्तन चाहन्छन् भने त्यो परिवर्तन चाहिँ जनतालाई अनुभूत गराउन चाहिँ सक्नुपर्ने हुन्छ। त्यसो भएकोले यो नयाँ र पुरानो भन्दा पनि आफ्नो कार्यशैलीको बारेमा चाहिँ उहाँहरूले गम्भीर समीक्षा गर्नुपर्ने हुन्छ र पार्टीको जुन जीवन हुन्छ, पार्टी जीवन हुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा लाई चाहिँ सम्झिनुपर्छ।
तर
जनताको यो अभिमतलाई मैले भने चाहिँ यो अब कतिपय चाहिँ अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि पनि अकल्पनीय हो। मलाई लाग्छ रासोपाले पनि यति चाहिँ सोचेको थिएन। जनताले चाहिँ के भनेदेखि जुन नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई उनीहरू सच्याउन चाहन्थे र उनीहरू चाहिँ त्यो सन्देश दिन चाहन्थे, त्यो मत चाहिँ त्यसरी उतातिर गयो। सबै रासोपाकै क्षमताले नै यो भयो भनेर पनि हामी त्यसरी नभनौँ। रासोपा नयाँ पार्टी भएको हुनाले रासोपाले केही गर्छ कि भन्ने अपेक्षा होइन, केही विकल्प होइन नेपाली काङ्ग्रेस नेकपा एमाले सकेन। यो 30 वर्षमा त दुईटा दलहरू त पटक पटक फेरबदल गरेर सत्तामा आएको छन्, त्यो देखेँ
भनेको तपाईँको भनाइको अर्थ रासोपा चाहिँ काङ्ग्रेस एमालेको विकल्पको रूपमा आम नागरिकले लिन खोजेका हुन् अथवा यो आक्रोशको मत मात्रै प्रकट भएको रासोपामा
होइन। मैले त्यो विकल्प र आक्रोश दुइटै कुरालाई अहिले म यस विषयमा जान चाहन्न होइन। आक्रोशै मात्रै भन्ने कुरो पनि भएन, विकल्प नै भन्ने कुरा पनि एउटा निर्वाचनले नै सधैँ हामी यो सबै कुरा चाहिँ निर्धारण यही हो भन्न सकिँदैन।
निर्धारण गर्दैन।
तर जनताले केही सुधारको अपेक्षा खोजेका रहेछन् भन्ने कुरा चाहिँ यस जनमतले देखाउँछ। किनभने यो यसलाई तपाईँले अकल्पनीय भने पनि हुन्छ, अकल्पनीय ढङ्गले चाहिँ मत रूपान्तरण भएको छ।
यो तपाईँले नेतृत्वप्रतिको असन्तुष्टि चाहिँ आम मानिसमा भएको हो, पार्टीप्रति होइन भनेर तपाईँले व्याख्या गर्नुभयो। यही बिचमा एउटा खास गरी एमालेसँग जोडेर भन्दाखेरि चाहिँ एमाले नेतृत्व फेर्नुपर्ने कुरा चाहिँ जेनजी आन्दोलन जुन भदौ 23 मा भयो त्योभन्दा अगाडि नै प्रयास गरेको देखिएको थियो। भनेको यो त चैत असार साउनबाटै यो प्रोसेस अलिक बढी चर्चामा थियो। एमाले त्यो गर्न त्यति बेला सकेन अथवा पछि जेनजी आन्दोलनपछि महाधिवेशन भयो, महाधिवेशनबाट चाहिँ फेर्न सकिएन, एमाले फेर्न सकेन, त्यसकारणको आक्रोश एमालेप्रति होला। तर काङ्ग्रेसले त फेरि पुसमा त विशेष महाधिवेशन गरेर गगन थापाको नेतृत्वमा काङ्ग्रेस त फेरिसकेको थियो नि, त्यो फेरेको मतले पनि त ब्रेक लगाउन सकेको त जस्तो देखिएन।
यसमा यस्तो हुन्छ, अहिले चाहिँ पार्टीको कतिपय सैद्धान्तिक कुराहरू हुन्छन् होइन, अब विधिका कुराहरू हुन्छन्। अब यसमा मैले भन्दा चाहिँ मैले यहाँहरूलाई भन्नुपर्दा, बुझाउनु पर्दा अथवा आफ्नो विचार राख्नु पर्दा म चाहिँ के भन्छु भने नेपाली काङ्ग्रेसले नेतृत्व परिवर्तन गर्ने प्रयास गर्यो, एक हदसम्म सफल पनि भयो, तर त्यो उपयुक्त समयमा भएन कि जब चुनावको मुखमा आएको छ, भोलि तपाईँ टिकट दिएर जनताको बिचमा पठाउनु पर्ने छ, एक दिन मात्रै समय थियो नेपाली कङ्ग्रेससँग, त्यसैले त्यो व्यवस्थित हुन सकेको थिएन हैन। प्रयास गर्यो तर त्यो व्यवस्थित नेपाली काङ्ग्रेसलाई समय नै भएन भन्छु म चाहिँ हैन। आन्तरिक पनि त आन्तरिक जीवनको एकता र हार्दिकता बनाउन पनि त समय लाग्छ नि त, नेतृत्व परिवर्तन भएपछि कोसिस गरेको हो, तर त्यो प्रक्रियाहरू अलिकति त्यो बगावतको टाइपमा गयो क्या, सहमतिको हिसाबले गएन। अर्को नेकपा एमालेको पनि भएको के हो भने दुई कार्यकाल भनेर सबै कार्यकर्ताहरूलाई पढाइयो, त्यही स्कुलिङ गरियो।
आठौँ महाधिवेशनबाट त्यही
प्रमुख नेता चाहिँ दुई कार्यकाल रहने, त्यसपछि नेतृत्व परिवर्तन गर्ने, नेतृत्व परिवर्तन भइसकेपछि हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ भन्ने हामीले मान्यता बनायौँ। र त्यसले गर्दाखेरि पार्टी बिचमा काममा प्रतिस्पर्धा हुन्छ, जनताको बिचमा सेवाको क्षेत्रमा जाने कुरामा प्रतिस्पर्धा हुन्छ, कार्यक्षेत्रमा प्रतिस्पर्धा हुन्छ र आफू आउनको लागि कोही व्यक्ति विशेषलाई हटाउनको लागि त्यहाँ चाहिँ गोलबन्द हुने, गुट गर्ने होइन, त्यस्तो खालको परिस्थितिबाट पार्टी मुक्त हुन्छ भन्ने विचार बनाइयो र त्यही अनुसार पार्टीले त्यो विचारलाई स्वीकार गर्यो र त्यही अनुसार अगाडि बढ्यो। तर भयो के भने जसरी त्यो विचार बन्यो, जुन नेतृत्वले पनि त्यो विचार ल्यायो, तर उहाँकै कार्यकालमा आइसकिसकेपछि दुई कार्यकालको कुरालाई उहाँले अस्वीकार गर्नुभयो। अन्तर्राष्ट्रिय परिस्थितिको एउटा उदाहरण दिएर यहाँ पनि त्यसलाई चाहिँ त्यो दुई कार्यकालको नीतिलाई चाहिँ परिवर्तन गर्ने काम भयो। त्यसले गर्दा कार्यकर्ताहरूमा जुन मनस्थिति बनाएर हिँडिराखेका थिए, जुन मनस्थितिको कारणले, जुन मनोभावनाको कारणले गर्दाखेरि अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने थियो। नेतृत्व परिवर्तनले के गर्थ्यो भने त्यहाँ 70 वर्ष कार्य उमेर समूह पनि राखेको थियो, तर 70 वर्ष उमेर समूह प्रमुख होइन, दुई कार्यकाल चाहिँ प्रमुख हो भन्ने जनता के कार्यकर्तामा त्यो मनोभावना बनेको थियो। तर त्यसलाई चाहिँ यो पछिल्लो अवधिमा स्वीकार गरिएन र त्यसलाई बदल्ने काम भयो एउटा असन्तुष्टिको। अर्को भनेको भदौमा जुन भयो, जुन पार्टीको नेतृत्वमा सरकार थियो, नेकपा एमालेको नेतृत्वमा सरकार थियो, नेपाली काङ्ग्रेस जस्तो ठुलो दलले पनि समर्थन गरेको थियो, तर भदौ 23 गतेको घटनाको बारेमा जुन एउटा चाहिँ नि नैतिक जिम्मेवारी लिनुपर्ने, राजनीतिक जिम्मेवारी लिनुपर्ने कुराहरूमा जनताले अपेक्षा गरेको कुरा चाहिँ अहिलेसम्म हुन सकेन। त्यसले गर्दाखेरि यो असन्तुष्टि बढेको हो भन्ने मेरो विश्लेषण छ। यी सबै कुराहरूलाई मध्यनजर एउटा मात्रै कारणले यो अहिलेको चुनाव भएको होइन। आखिरी चुनाव त 84मा हुनुपर्ने चुनाव फेरि 82मै गराउनु पर्यो भनेपछि यो एउटा मात्रै कारण छैन, धेरैवटा कारणहरू छन्। त्यसलाई गम्भीर रूपमा लिएर समीक्षा गर्नुपर्छ। र पार्टीहरू भनेको के हो भने पार्टी भनेको र राजनीति भनेको देश र जनताको लागि हो। यो कुरा हरेक पार्टी सदस्यहरूले बुझ्न आवश्यक छ।
एउटा कुरा म तपाईँलाई भने, तपाईँले अहिले यो सबै विश्लेषण गरेको भनेको अहिलेको एमाले अध्यक्ष केपी ओलीसँग लक्षित देख्छु म चाहिँ। उहाँको नेतृत्व, उहाँलेकै जोडबलमा दुई कार्यकाल पनि हटाइयो, विधान संशोधन गरेर 70 वर्ष उमेर हद पनि हटाइयो, जुन कुरा उहाँले नै सातौँ महाधिवेशनदेखि नै उहाँले उठाउँदै आउनुभएको विषय थियो। आठौँ महाधिवेशनमा यो पारित भएर नौ महाधिवेशनमा कार्यान्वयन उहाँ नेतृत्वमा आउनुभयो, जति बेला तपाईँहरू पनि त्यो नेतृत्वमा हुनुहुन्थ्यो। भनेको अहिलेको एमालेको यो हविगत जे आयो, झन्डै झन्डै 79 सालको मत परिणामलाई आधार मान्ने हो भने 50% भन्दा धेरै मत चाहिँ घटेर आएको देखिन्छ। अहिले सिट सङ्ख्याको हिसाबले प्रत्यक्षको त धेरै सङ्ख्या छ, समानुपातिकमा पार्टीले प्राप्त गर्ने भोट समेत 50% भन्दा कम आइपुगेको छ। यो हविगत चाहिँ केपी ओलीको कारणले भइरहेको छ भन्ने तपाईँको विश्लेषण देखेँ मैले। भनेको अब तत्काल एमाले यो नेतृत्व फेर्नुपर्छ।
अब तपाईँ त्यसमा मात्रै केन्द्रित पनि तपाईँको बुझाइ हो होइन, एउटा विषय त त्यो पनि हो होइन। कार्यकर्ताको एउटा मनोभावना बनेर आयो, त्यो मनोभावनालाई जुन ढङ्गले हामीले कदर गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ, एउटा कारण त्यो भनेर मैले भनेको। र अरू पनि थुप्रै कारणहरू छन्। तर तपाईँले नेकपा एमालेको यो हविगत भन्नुभयो नि, म चाहिँ यो शब्द चाहिँ त्यति राम्रो लागेन होइन, म त्यो शब्द त प्रयोग गर्न चाहन्न। तर म तपाईँलाई के भन्छु यसमा तपाईँको जिज्ञासामा भने, कहिलेकाहीँ समय परिस्थिति प्रतिकूल पनि हुन्छ। तपाईँ जति राम्रो काम गर्नुहोस्, तपाईँ सत्यनिष्ठाको राजनीति गर्नुहोस् होइन, तपाईँ निष्ठावान हुनुहोस्, तपाईँ समर्पित, राष्ट्रप्रति समर्पित भएर काम गर्नुहोस्, तर कहिलेकाहीँ त्यो गर्दा गर्दै पनि प्रतिकूलताहरू पनि आउँछ। यस सन्दर्भमा मदन भण्डारीले एकचोटि टुँडिखेलमा बोल्दाखेरि भन्नुभएको थियो क्या, अब कहिलेकाहीँ बाढी आउँछ, खेत बगाउन सक्छ, तर किसानहरूले आफ्नो खेत बिराउन छोड्दैन भन्ने जस्तै म नेकपा एमालेका नेता कार्यकर्ता र नेपाली काङ्ग्रेसका पनि र अरू पनि पार्टीहरूका नेता कार्यकर्ताहरू हुन्छ, तपाईँहरू आफ्नो आस्थामा नडगमगाइकन कमी कमजोरी छन् भने तपाईँहरूले त्यसलाई सुधार्नुपर्छ, तर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। अब जसरी अघि मैले 15 सालको चुनाव भने, 15 साल त फेरि आएन नेपाली काङ्ग्रेसलाई होइन। अस्ति 64को चुनावको कुरा हामीले गऱ्यौँ, 64 त फेरि माओवादीलाई आएन। 74को चुनावको कुरा हेरौँ, त्यो फेरि नेकपा एमाले र नेकपा माओवादीलाई आइराखेको छैन होइन, तर उहाँहरू त्यसको छेउमै हुनुहुन्थ्यो। तर यसपालि 82 सालमा अलिकति मौसम चाहिँ यी पार्टीहरूको अनुकूल भएन।
रहेन एमाले।
तर यदि उहाँहरूले आफूलाई भनौँ न, कस्तो हुन्छ भने आफूले लिएको पार्टी भनौँ, आफूले लिएको नीति जस्तो छ, जुन सिद्धान्त, जुन विचार होइन, जुन नीति कार्यक्रम लिएर पार्टीहरू हिँडेछन्, त्यो अनुसार, त्यो आदर्श अनुसार काम भएको छ कि छैन भन्ने चाहिँ समय समयमा समीक्षा गर्नुपर्छ।
अब एमाले यसमा जाउँ न, एमाले भित्र त यो छिरि नै हालियो। एमालेमा तत्काल विशेष महाधिवेशनको सम्भावना छ, त्यो आवश्यक हो।
यो विषय मैले अहिलेको पारित विधान पनि हेरेको छैन र मैले त्यतातिर चासो पनि नराखेको हुनाले यो के हुन्छ सम्भावना म भन्न सक्दिनँ।
र विशेष महाधिवेशन मात्रै एउटा विकल्प हो नेतृत्वको समीक्षा गर्न भन्ने चाहिँ मलाई लाग्दैन। अनेक विधिहरू हुन्छन्, त्यो विधिहरू अवलम्बन गर्न सक्छन् पार्टीहरूले। तपाईँको भन्नु न, केन्द्रीय कमिटी छ, सिङ्गो केन्द्रीय कमिटी छ, सिङ्गो केन्द्रीय कमिटीभित्र एजेन्डा राखेर छलफल हुन सक्छ, नेताहरूको बिचमा समूहगत छलफल हुन सक्छ र के हाम्रो चाहिँ कमी रह्यो समीक्षा गरेर पार्टी नेकपा एमाले पनि अगाडि बढ्न सक्छ र अरू पनि भनौँ न, नेपाली काङ्ग्रेसकै पनि भनौँ न, त्यो त विशेष महाधिवेशन हो नि, नियमित महाधिवेशन त हुन बाँकी नै छ।
उहाँहरूको त्यो छलफलको कुरामा छँदैछ, गगन थापाले राजीनामा दिने कि नदिने यो हारपछि भन्ने पनि बहस त्यहाँभित्र छँदैछ। तर कहाँ एमालेभित्र चाहिँ त्यो पनि बहस भएन। एमालेभित्र चाहिँ केपी शर्मा ओली अध्यक्ष जो उहाँ मात्रै पराजित हुनुभएको होइन, पदाधिकारीका जति पनि चुनावमा प्रतिस्पर्धामा हुनुहुन्थ्यो उहाँहरू सबै पदाधिकारी पराजित हुनुभएको छ। भनेको अहिलेको पदाधिकारी टिम आम नागरिकको हिसाबले उहाँले के भन्यो, जनताले चाहिँ नरुचाएको यो नेतृत्व चाहिँ परिवर्तन गर भन्ने म्यासेज हो भन्ने अर्थमा पनि बुझ्नुपर्ने भयो नि।
होइन, यसको नैतिक अब मैले तपाईँले भन्न, म चाहिँ यसलाई के भन्छु भनेदेखि चाहिँ यो परिणामको गम्भीर समीक्षा हुनुपर्छ र नैतिक जिम्मेवारी पार्टी नेतृत्वले लिनुपर्छ।
राजीनामा दिनु पर्यो।
अब के गर्ने हो त्यो त उहाँहरूले छलफल गर्नुहोला, तर नैतिक जिम्मेवारी लिनुपर्छ।
नेतृत्व कस्तो आउने त्यसो भए? युवा पुस्तामा जाने,
होइन, त्यो विषयमा अहिले नजाउँ होइन, पार्टीको त आन्तरिक मामला भयो।
तपाईँले जाने अपेक्षा पनि त हुन्छ।
मैले दिने सल्लाह, उहाँहरूले सल्लाह माग्नुभयो भने मैले सल्लाह दिने कुरा भयो, तर अहिले मैले बाहिर सार्वजनिक रूपमा नेकपा एमालेलाई एउटा सैद्धान्तिक सल्लाह दिने हो, अरू धेरै व्यक्तिगत प्रसङ्गहरूमा म जान चाहन्न।
अनि तर मान्छेले, आम मान्छे अहिलेको चुनावको नतिजा सबै हेर्दाखेरि अघि मैले तपाईँलाई भन्दै थिएँ, यो चुनावमा निर्वाचित भएर आएको उमेर सङ्ख्याको हिसाब गर्ने हो भने 60 वर्ष उमेर काटेको नेतृत्व चाहिँ जम्मा जम्मै प्रत्यक्ष निर्वाचनबाट है 10 जना मात्रै निर्वाचित भएर आउनु भएको रहेछ। यसले के देखाइरहेको छ भने राजनीतिमा पुस्तान्तरणको कुरा चाहिँ आम नागरिकले खोजेका रहेछन् भन्ने सन्देश त हो। त्यसकारण एमाले पनि त युवा पुस्ता अलिकति तल्लो पुस्तामा ओर्लिनु पर्ने रहेछ भन्ने त देखाउँछ नि।
यसपालिको यस्तो छ चुनावको, तपाईँहरूले त अब तपाईँहरू त धेरै अध्ययन पनि गर्नुभएछ होइन, अनुसन्धान पनि गर्नुभएको होला। उम्मेदवार हेरेर मात्रै भोट दिएका छैन, उयो एक प्रकारको भनौँ न, यसपटक पार्टी ठुलो पार्टीहरूलाई केही हामीले सुझाव दिनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने हिसाबले गएको छ। मान्छे हेरेर तपाईँले भोट, उम्मेदवार हेरेर भोट हालेको छैन। केही ठाउँमा होला केही उम्मेदवारहरू परिचित हुनुहुन्छ।
अब तपाईँले नैतिक जिम्मेवारी लिनुपर्छ र एक प्रकारले भन्दा अप्रत्यक्ष भन्दा नेतृत्व हस्तान्तरणको बाटोमा अहिलेको एमालेको नेतृत्व जानुपर्छ भन्ने तपाईँको आशय बुझ्छु म। तपाईँहरूको प्रयास चाहिँ अघिल्लो केन्द्रीय यो साउनको केन्द्रीय कमिटीको बैठकबाट नै सुरुवात भएको थियो, महाधिवेशनसम्म आइपुग्यो। तपाईँहरू आफूले अथवा तपाईँले जसलाई साथ दिनुभएको थियो अथवा जसलाई यो चाहिँ ढाडस दिनुभएको थियो तपाईँको पार्टी सदस्यता रद्द भएपछिको प्रसङ्गमा पनि उहाँहरूसँगको छलफलमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्ने भन्ने के छ कुरा? यसमा छलफल भएको छ कि छैन तपाईँ पार्टीको सन्दर्भमा चाहिँ?
होइन, मैले त यो पक्ष उपक्ष भन्दा पनि सिङ्गो अब नेकपा एमाले जुन होइन एउटा दर्शन सिद्धान्त विचार बोकेर हिँडेको छ त्यसलाई हामीले साथ दिने हो। म त अहिले पनि उहाँहरूलाई के सुझाव दिन्छु भने आन्दोलनलाई केन्द्रभागमा राखेर, राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो सबैलाई त्यही सुझाव हुन्छ। यो पक्ष ऊ पक्ष भन्ने कुरा चाहिँ अहिले छैन। अलि उदार भावनाले राष्ट्रिय हितलाई अग्रभागमा राखेर अर्जुन दृष्टि दिएर अनि त्यसपछि चाहिँ आन्दोलनलाई कसरी अगाडि बढाउने त्यसरी जानु नै विकल्प हुन्छ।
तर एउटा तपाईँले अलिकति एनालाइसिस मलाई गरिदिनु न, एउटा एनालाइसिस एमालेभित्र जति बेला केपी ओलीको विकल्प ईश्वर पोखरेल मार्फत खोजियो त्यो नै कमजोर रणनीति थियो भनेर पनि विश्लेषण गरिन्छ।
तपाईँले भन्दा मलाई अब त्यो त्यहाँ सहभागी साथीहरूसँग तपाईँहरूले जिज्ञासा राख्दाखेरि राम्रो होला, मेरो सुझाव चाहिँ यहाँलाई।
तर तपाईँ जति बेला असार 15 गते राष्ट्रिय सभागृहबाट राजनीतिको एउटा निर्णयमा पुग्दैछु भनेर घोषणा गर्दै हुनुहुन्थ्यो, तपाईँको आफ्नो राजनीतिक जीवनको खास गरी एउटा दोस्रो टर्निङ पोइन्ट चाहिँ त्यहाँ थियो र तपाईँको कमजोरी अथवा तपाईँको चाहिँ त्यसको ऊर्जा जे थियो त्यो दिन चाहिँ यस्तो बन्यो जसका कारण तपाईँको राजनीतिक जीवनको एउटा पाटो चाहिँ समाप्त भयो भनेर विश्लेषण गरिन्छ र तपाईँको पार्टी सदस्यता पनि रद्द गरिएको अवस्था छ। तपाईँ यो राजनीतिमा फर्किन्छु अथवा आउँछु भनेर चाहिँ भन्न नहुने थियो। यो पनि एउटा मान्छेहरू यता दुईचोटि राष्ट्रपति भइसकेको, पार्टीको नेतृत्वमा भइसकेको मान्छेहरू यसरी फरक फेरि पार्टी सत्तामा आउन खोज्दाखेरि आम नागरिकमा निराशा बढाउने कारणहरू चाहिँ यस्ता कारणहरू पनि हुन् भनेर विश्लेषण भइरहेछ। तपाईँले आफूलाई चाहिँ समीक्षा गर्नुभएको छ नि यो विषय?
मैले समीक्षा गरेको छु होइन, मैले मूल्याङ्कन गरेको छु। असार 14 गते मैले सार्वजनिक रूपमा पार्टी सदस्यता मैले नवीकरण गरेको कुरा भनेको त्यो नेतृत्वलाई पनि जानकारी थियो र मैले पार्टी सदस्यता नवीकरण गरेको विषय चाहिँ जिज्ञासाको विषय भयो क्या, प्रत्येक व्यक्तिहरू साथीभाइले सोधिरहने विषय भयो। त्यही भएर मैले उपयुक्त समय चाहिँ मदन जयन्तीको दिन थियो अनि 74औं मदन जयन्ती कार्यक्रम थियो, मैले त्यहाँ बोल्ने पनि कार्यक्रम रहेको भएको हुनाले यही कार्यक्रममा म अब पार्टीको सक्रिय राजनीतिमा आएँ, मैले पार्टी सदस्यता नवीकरण गरेँ भनेर मैले सार्वजनिक जानकारी गराएको, त्यो गलत थिएन। मैले जे गरेँ ठिक गरेँ। र जहाँसम्म सक्रिय पार्टीको सक्रिय राजनीति गर्ने कुरा हो, पार्टी एउटा फोरम हो, हामीले गर्ने भनेको देश र जनताको लागि, र म हिजो पनि देश र जनताको लागि नै काम गर्दै आएको व्यक्ति हो। राष्ट्रपति पद पनि मैले कोही एकदम स्वतन्त्र व्यक्ति भएर होइन, पार्टीले निर्णय गरेर तपाईँ त्यो जिम्मेवारीमा जानुपर्छ भन्ने निर्णय गरेपछि म गएको हो। अब यो कुरा मैले तपाईँलाई कसरी भनौँ, म राजनीतिमा अलि कलिलो उमेरदेखि नै संलग्न हो लागेको र मैले जहिले पनि देश र जनताको सेवाको लागि नै भनेर म लागेको र पदीय आकाङ्क्षा मैले कहिले पनि राखिनँ, तर मलाई पदीय जिम्मेवारी आइरह्यो। त्योभन्दा दुनियाँले पत्याउन पनि सक्छ, नपत्याउन पनि सक्छ, तर जो मसँग नजिक बसेर काम गरेका छन् उनीहरूलाई त्यो कुरा थाहा हुन्छ। त मैले यो जोड्न खोजेको कुरा के योगेशजी भने, पार्टीले जिम्मेवारी दियो, मैले कुनै आकाङ्क्षा राखेर त होइन, तर मेरो आकाङ्क्षा देश बनाउने, देशको लागि केही काम गर्ने भन्ने त हो। त्यो भएर राष्ट्रपतिको जिम्मेवारीमा जानुपर्छ भनेपछि म गएको हो। मैले राष्ट्रपतिको जिम्मेवारी पुरा गरेको हो र त्यो बेला चाहिँ एउटा चाहिँ पदीय जिम्मेवारीको हिसाबले एउटा के भने संवैधानिक पद भएको हुनाले न्युट्रालिटी चाहिँ अपनाउनु पर्छ भनेपछि पार्टी सदस्यको प्रश्न नहोस् भनेर त्यो स्थगित, पार्टीले कहिलेकाहीँ केही जिम्मेवारीमा जाँदाखेरि पार्टी सदस्यलाई स्थगित राखेर पठाउँछ, त्यो ढङ्गले गरेको हो। र तपाईँलाई म अर्को पनि के विषय भन्न चाहन्छु भने, मैले जे जति गरेँ होइन, जति जिम्मेवारी मैले पार्टी जीवनमा लागेर मैले ती जिम्मेवारीहरू पाएको हो र पार्टीले दिएका जिम्मेवारीहरू मैले कुशलतापूर्वक निर्वाह गरेछु। अब कुनै पनि काम गर्नु पछाडि तपाईँको त त्यहाँको इन्भाइरोमेन्ट, वातावरण कस्तो हुन्छ त्यसमा भर पर्छ।
तर
त्यसैले म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने, मैले राष्ट्रपतिको जुन जिम्मेवारी पाएँ, मैले राष्ट्रप्रति निर्वाह गर्नुपर्ने सबै भूमिकालाई एकदमै व्यवस्थित ढङ्गले निर्वाह गर्ने मैले कोसिस गरेँ र त्यसमा म तपाईँसँग एकदम खुसी साथ यो कुरा राख्न चाहन्छु। आलोचकहरू त हुन्छन् नि, तर त्यो ठिक छ कि छैन त्यो हामीले हेर्नुपर्छ। म विषय प्रवेश गर्न चाहन्न। तपाईँले दुनियाँलाई यो कुरा बुझाउन खोज्नुभयो, त्यसमा म ठिकै छ, म तपाईँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तर मैले जे देखेँ होइन, मैले जे काम गर्ने कोसिस गरेँ त्यो इतिहासमा चाहिँ सधैँ रहिरहनेछ। र आज देशले जे समस्या भोग्न गइरहेको छ सायद त्यो समस्याहरू चाहिँ हामीले करेक्सन गर्न सकेनौँ भने हामी निकै ठुलो समस्यामा पनि जान सक्छौँ।
तपाईँ अब चाहिँ तपाईँ आफूलाई अब पार्टी सदस्यता रद्द भइसकेको अवस्थामा होल्डमा भएको अवस्था पनि भनौँ एक प्रकारले, यस्तो स्थितिमा एमालेमा के हुन सक्छ, म के गर्न सक्छु एमालेका लागि भन्ने तपाईँलाई लागिरहेको छ अहिले?
अब त्यो नेकपा एमाले यो म त पहिलो कुरा तपाईँलाई के भन्न चाहन्छु म आफ्नो विचार भने, अब नेकपा एमाले किन अब त्यसरी रोक्यो म त जान्दिनँ, तर त्यो प्राविधिक कुरा भनेर म तपाईँको पत्रिका मार्फत भनौँ, तपाईँ मार्फत, योगेश ढकाल मार्फत म के भन्नुहुन्छ, म त्यो बेलामा पार्टी सदस्य भएको होइन, 35-36 सालको आन्दोलनपछि 37 साल 38 सालको बिचमा म पार्टी सदस्य भएको, मलाई मदन भण्डारीले पार्टी सदस्यता दिएर शपथ खुवाउनु भएको र यो पार्टीका जुन आधारभूत सिद्धान्तहरू छन्, नीति छन्, कार्यक्रम छन्, यो देशको लागि अपरिहार्य छन्। त्यसैले म राजनीतिक रूपले अहिले पनि पार्टी सदस्य हो, पार्टीले जिम्मेवारी दिएको छैन। म फेरि दोहोऱ्याएर भन्छु, तपाईँले भनिदिनुहोस् दुनियाँ साथीहरूलाई कि प्राविधिक हिसाबले किन रोक्नुभयो केपी ओलीजीले, त्यो उहाँबाटै बुझ्ने कुरा भयो। तर म राजनीतिक रूपले अहिले पनि म पार्टी सदस्य हो, प्राविधिक रूपले रोकेको हो।
अब एमालेको भूमिका तपाईँ के हुन्छ, म त्यही कुरा जोडिरहेको थिएँ, एमाले म कसरी काम गर्छु भन्ने लागिरहेको छ त।
मैले जस्तो अघि हामी अघिल्लो चरणमा हामीले जे कुरा गऱ्यौँ, मैले चाहिँ नेकपा एमालेको नेतृत्वलाई सल्लाह सुझाव दिने हो होइन। हाम्रो जुन राष्ट्रिय एजेन्डाहरू छन् होइन, हाम्रो ती विषयहरूमा काम गर्नुहोस्, निराश नभइकन काम गर्नुहोस् भन्ने कुरा हो। अब मलाई त के जिम्मेवारी आउँछ, मलाई व्यक्तिगत जिम्मेवारी यो त्यो भन्ने मेरो कुनै अपेक्षा छैन। राष्ट्रको लागि लड्नको लागि एउटा नागरिक भएर पनि लड्न सकिन्छ। म चाहिँ राष्ट्रिय एकताको लागि होइन, हाम्रो सामाजिक सद्भाव र सहिष्णुता विकास गर्नको लागि र जनजीविकाको लागि परिआएका विभिन्न समयक्रममा आफ्नो अनुभवले दिएको कुरालाई लिएर मैले सङ्घर्ष गर्ने हो।
अबको पार्टीको सुदृढीकरण र शुद्धिकरणमा पनि
अब सुदृढीकरण र सुदृढीकरणमा त सुझाव दिने हो मैले होइन, सुझाव दिने हो।
नैतिकताको आधारमा तपाईँले आफ्नो समीक्षा गर्नुहोस् भन्नु पनि तपाईँको एउटा सुझाव हो त्यो। अर्को चाहिँ संस्थापन पक्षले एउटा तपाईँले यो पनि मलाई क्लियर गरिदिनु होला, संस्थापन पक्ष अहिलेको जो छ उहाँहरूले चाहिँ मदन भण्डारी फाउन्डेसनमा बसेर विद्या भण्डारीले त्यो गुटको राजनीति गरिदिनु भयो, त्यो कारणले पनि चुनावमा कतिपय ठाउँमा हामीलाई अप्ठ्यारो पर्यो भनेर भन्नुहुन्छ।
गलत कुरा, मैले चाहिँ सुनेको छैन। मैले सुनेको छैन। मदन भण्डारी फाउन्डेसनले कहिले पनि गुटको राजनीति गर्दैन। पार्टीगत हिसाबले सबै पार्टीलाई आफ्नो आफ्नो कर्तव्यबोधका साथ अगाडि बढ्नुहोस् भनेर सुझाव दिन्छ र सैद्धान्तिक रूपमा मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो र जनताको बहुदलीय जनवाद चाहिँ नेपालको परिवेशमा, नेपालको जुन भू राजनीतिक संलग्नता भनौँ, यसको अवस्थितिले जुन संलग्नता देखाएको छ त्यस अनुसारमा योभन्दा उत्तम विकल्प, सैद्धान्तिक विकल्प हुन सक्दैन भन्ने मान्यता राख्छ मदन भण्डारी फाउन्डेसन। त्यसैले त्यसको स्कुलिङ गर्छ।
त्यो स्कुलिङको कुरा त तपाईँले 2082 सालको नयाँ वर्षको शुभकामना सन्देशमा पनि व्यक्त गर्नुभएको जस्तो लाग्छ। त्यति बेला तपाईँले जबजको अक्षरशः पालना एमालेभित्र भएन, यसलाई अलिकति फराकिलो ढङ्गले समीक्षा गर्न जरुरी छ भन्ने सम्भवतः तपाईँको त्यति बेला सन्देश थियो।
मैले भने जबजको मार्गदर्शक सिद्धान्तमा हिँडेको पार्टीले त्यो आदर्श अनुसार काम भएको छ कि छैन समय समयमा समीक्षा गर्नुपर्छ भनेको। मैले यसलाई प्रकृतिसँग पनि कसरी जोडेको छु भनेदेखि अब भनौँ न, अब हामी मानिस भएपछि हरेक दिन मुख धुनु पर्यो होइन, सरसफाइ हेर्नु पर्यो भने जस्तै पार्टीमा पनि काम गरिराखेपछि हामीले गरेको निर्णय अनुसार व्यवहारमा कार्यान्वयन भयो कि भएन, समीक्षा चाहिँ समय समयमा गर्नुपर्छ र कमी भयो भने सच्याउँदै जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र मैले चाहिँ यो करिब 50 सालपछि मात्रै आउने हो भने पनि यो 32 वर्षको अवधिमा मदन भण्डारीको स्वर्गवास भइसकेपछि पनि यो सिद्धान्त अनुसार पार्टी हिँडेको छ र यो पार्टीले जनताको बिचमा गएर जनताको विश्वासका साथ 4-5 जना प्रधानमन्त्री पनि बनाउने अवस्था, त्यो विश्वास त्यो ठाउँमा पुग्यो, सफलता प्राप्त गर्यो। दुई कार्यकाल भनौँ न, दुईटा चुनावको कुरा गर्ने हो भने त म व्यक्ति एकजना भयो, दुईटा चुनावमा राष्ट्रपतिको चुनावमा नेकपा एमाले सफलता प्राप्त, आफ्नो उम्मेदवार पठायो नि त, नेकपा एमाले आफ्नो उम्मेदवार पठाएर सफलता प्राप्त गर्यो। यो अवस्था र तल ओडादेखि जनप्रतिनिधि नै ओडादेखि लिएर केन्द्रसम्म, केन्द्रीय नेतृत्वसम्म यसले चाहिँ जुन सफलता प्राप्त गरेको छ, अब सफलता प्राप्त गर्यो त्यसको आधारमा हामीले व्यवहारिक कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ, यो समीक्षाको विषय हो। त्यसमा सबै मृत्युवरण गरिसकेको नेताहरूलाई पनि मूल्याङ्कनको बास्केटमा राख्नुपर्छ भने राख्न सकिन्छ र हामी बाँचिराखेको पनि मूल्याङ्कनको बास्केटमा हामी बस्नुपर्छ, हामी बसेर गरौँ। जस्तो पहिलो निर्वाचित प्रधानमन्त्री नेकपा एमाले मनमोहन अधिकारीज्यूलाई बनायो होइन, उहाँ हुनुभयो। त्यसपछिको तपाईँले दोस्रो भन्नुहुन्छ भनेदेखि चाहिँ नेकपा एमालेकै कुरा गर्ने हो भने
माधव नेपाल हुनुभयो 65 सालमा।
माधव नेपाल हुनुभयो। अब माधव नेपालपछि फेरि झलनाथ खनाल हुनुभयो, झलनाथ खनालपछि फेरि चाहिँ केपी ओली हुनुभयो। केपी ओली पनि त झन्डै 3 चोटि प्रधानमन्त्री हुनुभयो, 4 चोटि कति शपथ खानु भएको छ उहाँले। भनेपछि मैले पनि राष्ट्रपतिको 2 चोटि शपथ खाएको छु, माथिल्लो तहको चाहिँ हामीले नेतृत्वको कुरा गर्ने। त्यसैले मैले एकदम निष्ठापूर्वक मैले मेरो अन्तरात्माको नै आवाज के हो भने हामीले जुन जिम्मेवारी लिएर होइन देश र जनताप्रति हामीले यो काम गर्नुपर्छ भनेर, आखिरी पार्टी र राजनीति भनेको त देश र जनताको लागि हो नि त, गएका छौँ भनेदेखि समीक्षा होस् भन्ने कुरा मैले राखेको हो।
तपाईँले
मैले कमजोरी नै देखाएँ भने मैले त यो कमजोरी होला व्यक्तिगत रूपमा बैठकमा बसेको बेला म भनौँला, तर मैले आम रूपमा जनताको बिचमा राखेको कुरा चाहिँ हाम्रो पनि सबैको समीक्षा होस् भनेर भनेको। कतिपय अहिले पनि हामीले गर्नुपर्ने कुरा हाम्रो राष्ट्रियताको सुदृढीकरणको लागि, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकताको लागि नगरी नहुने कतिपय कुराहरू छन्, नीतिगत कुराहरू छन्। ती कुराहरूमा पनि हाम्रो आन्तरिक उ त हुनु पर्यो नि त, छलफल हुनु पर्यो, समीक्षा हुनु पर्यो, के कति कारणले हामीले ती गर्न सकेको छैन भन्ने विषयहरू हुनु पर्यो। हामीले लिएको सिद्धान्त अनुसार राजनीति गइरहेको छ कि छैन, हामीले लिएको सिद्धान्त अनुसार सामाजिक परिवेशहरू हामीले सिर्जना गर्न सकेको छ कि छैन, सांस्कृतिक परिवेशहरू हामीले सिर्जना गर्न सकिसकेको छैन, शिक्षा प्रणाली त्यस्तो भइरहेको छ कि छैन, आर्थिक प्रणाली, राष्ट्रिय अर्थतन्त्र कसरी गइरहेको छ, तपाईँले समय समयमा समीक्षा गर्नु पर्दैन योगेशजी। हो, यो कुरालाई मैले यो तपाईँलाई पनि मैले भनेको होइन, तपाईँ पनि एउटा नेपाली हो, तपाईँ नेपालको हित चाहनुहुन्छ। अब यो परिवेशमा त हामीले चाहिँ मैले गम्भीरतापूर्वक यो कुरा राखेको हुँ। अब यदि यो मेरो आलोचनाको विषय हुन्छ भने होइन, राम्रो काम गर्नु पनि आलोचना त हुँदो रहेछ नि त होइन। मैले राष्ट्रपति भएर जुन जिम्मेवारीहरू पुरा गरेको छु र मैले भनी पनि रहेको छु, कतिपय कुरा चाहिँ अझै पनि गर्न बाँकी छ। हाम्रो राष्ट्रियताको संरक्षणको लागि र सुदृढीकरणको लागि केही केही काम अझै हामीले गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीलाई राष्ट्रिय एकताको आवश्यकता छ भनेर मैले भनेको छु। कतिपय कुरा तपाईँहरू मलाई आलोचना यो गर्न सक्नुहुन्छ कि तपाईँले संसद विघटन गर्नुभयो भनेर भन्न सक्नुहुन्छ। संसद विघटन त तपाईँले त प्रधानमन्त्रीले लेखेर ल्याएर दिनुभयो, क्याबिनेटबाट निर्णय गरेर त मैले त्यो पनि गरेँ। तर अब होला रोकेको भए रोक्न सकिन्थ्यो होला, स्थिति कतातिर जान्थ्यो, तर हाम्रा केही राष्ट्रिय एजेन्डाहरू थिए, त्यो हामीले पुरा गर्नुपर्ने छ र त्यो राष्ट्रिय एजेन्डा पुरा हासिल गर्न सक्ने केही होइन देशभक्त प्रगतिशील तपाईँको चाहिँ राष्ट्रवादी शक्तिहरूलाई हामीले एकताबद्ध गरेर लानुपर्ने छ। कहिलेकाहीँ के हुन्छ भने मलाई एकजनाले सोध्नुभयो, तपाईँले चाहिँ संविधानको उल्लङ्घन गर्नुभयो भनेर। मैले संविधानको उल्लङ्घन गरेँ होइन, तपाईँ यो कुरा चाहिँ लेखेर राख्नुहोस् र तपाईँ भन्नुहोस् र तपाईँ समीक्षा गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, देश चाहिँ संविधानभन्दा माथि हुन्छ भनेर मैले कोही एकजना पत्रकारलाई भनेको छु, जो अहिले जितेर पनि सायद आएका होलान्। त म तपाईँलाई पनि भन्छु, सबैभन्दा माथि चाहिँ राष्ट्र हुन्छ, देश हुन्छ।
त्यति बेला तपाईँले संसद विघटन गर्दै गर्दा देशमाथि रहनुपर्ने थियो।
अनि यो देशलाई सञ्चालन गर्नको लागि चाहिँ नीतिविधिका जुन कुरा हुन्छ, नियमावलीको कुरो, त्यो संविधान हो, संविधान अनुसार हुन्छ। अब त्यो ठिक छ भने त्यसलाई कार्यान्वयन गर्नुपर्छ। जस्तो अहिले कुरा उठ्यो, अब तपाईँले मलाई सोध्न सक्नुहुन्छ कि नेपालको विदेश नीतिको बारेमा के भन्न सक्नुहुन्छ, यो आउने सरकारले के गर्छ, तपाईँ सोध्न सक्नुहुन्छ मलाई, होइन?
यो त्योमा आउँछ त्यो,
मैले त्यसमा भन्न सक्छु कि हो संविधान अनुसार गर भनेर म सुझाव दिन्छु भनेर म भन्न सक्छु, होइन? तर कतिपय कुरा तपाईँलाई भोलि अप्ठ्यारो पर्यो र संविधान संशोधन गर्नुपर्ने, समय अनुकूल संविधान संशोधन पनि गर्नुपर्ने हुन्छ।
ठिक छ। त्यो संविधान संशोधनको कुरा गर्दै हुनुहुन्थ्यो। संविधान संशोधन चाहिँ अहिले रासोपाको पनि संविधान संशोधनको ठुलो माग हो। यसमा के के कुरा संशोधन गर्नुपर्छ भन्ने लागेको छ?
अहिले संविधान संशोधनको विषय त समय अनुकूल संविधान हुनुपर्छ, त्यो त म भन्छु, होइन? तर एजेन्डामा म अहिले प्रवेश गर्न चाहन्न।
एउटा प्रसङ्ग चाहिँ छिर्नु
केही केही कुरा हुन्छ, जस्तो राज्यका संरचनाहरू छन्, विभिन्न छन्, यहाँ बढी खर्च भयो भनेको छ, अब कसले कुन एजेन्डा ल्याउँछ, होइन? अब जस्तो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो, कङ्ग्रेस र नेकपा एमाले पनि त सम्झौता गरेका छन् नि संविधान संशोधन गर्ने भनेर। अब मेरो एजेन्डा त्यो फरक हुन्छ, भोलि त्यही एजेन्डामा कुरा गर्नु पऱ्यो भने तपाईँसँग छुट्टै फेरि कुरा हामी गरौँला, होइन?
धेरैको त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसँग जोडिएको विषय छ फेरि।
तर नेपाल तपाईँ भू राजनीतिको कुरा गरिरहनु भएको छ, नेपालको अवस्थामा कस्तो खालको चाहिँ नि प्रणाली ठिक हुन्छ त्यो हामीले विचार गर्नुपर्छ। कसैलाई एकजनालाई लागो भनेर त्यो त्यसरी जान सकिँदैन, शक्ति सन्तुलन चाहिँ हुनुपर्छ।
अस्तिको जेनजी आन्दोलन र अहिलेको 21 फागुनको चुनावसँग नि मान्छेले भू राजनीतिसँग जोडेर व्याख्या गर्छन्। यसमा तपाईँको कुनै टिप्पणी विश्लेषण केही छ?
अहिले मलाई यस विषयमा केही भन्नु छैन।
तपाईँले अघि अलिकति अबको सरकारले लिनुपर्ने विदेश नीति कस्तो हुनुपर्छ भन्ने व्याख्या चाहिँ व्याख्या अलिकति गर्न खोज्नु भएको थियो, त्यसमा अलिकति व्याख्या।
होइन, प्रश्न सोध्न सक्नुहुन्छ तपाईँले भनेको मैले होइन, मेरो व्याख्या भन्दा पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ, त्यो बेलामा मैले संविधानको कुरा गर्न सक्छु भनेर मैले भनेको। यदि तपाईँले मलाई यो जिज्ञासा राखेको हो, प्रश्न हो भनेदेखि म चाहिँ अहिले जुन सरकार होस् अथवा जो पार्टी होस्, होइन, तर अहिले त अब रासोपा सरकार बनाउन लागिरहेछ। पहिलो कुरा त म रासोपालाई बधाई पनि दिन चाहन्छु, होइन? जुन जनमत छ त्यो जनमतको चाहिँ कदर गरोस्, सफलता प्राप्त होस् भन्ने मेरो विचार हो। तर हाम्रो विदेश नीतिको बारेमा त एकदमै स्पष्ट संविधानमा उल्लेख गरेको छ, होइन? संयुक्त राष्ट्रसङ्घको
हाम्रो असंलग्नता परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त अनुसार छ।
नीति अनुसार, होइन, त्यसको बडापत्र अनुसार, पञ्चशीलको सिद्धान्त अनुसार, होइन, असंलग्न परराष्ट्र नीति भनेको छ। र यो हाम्रो देशको चाहिँ वस्तु परिस्थिति अनुसार पनि हामीले सबै मित्रहरूसँग, हाम्रो ठुलो ठुलो देश चाहिँ दुईटा छिमेकी छन्, होइन, यो एकातिर भारत एकातिर चीन, अब उहाँहरूसँग पनि हामीले मित्रता कायम राख्दै, त्यस्तै टाढाका मित्रहरू छन्, सबै मित्र राष्ट्रहरूसँग चाहिँ हामीले हाम्रो देशको राष्ट्रिय हित र स्वार्थलाई केन्द्र भागमा राखेर सबै मित्रहरूसँग चाहिँ हामीले सम्बन्धहरू त्यही अनुसारको राम्रो सम्बन्ध बनाउनुपर्छ भन्दाखेरि नै तपाईँ के भनेको छ भने हाम्रो नेकपा एमालेकै जुन मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादले पनि के भन्छ भने हाम्रो यो जुन भूराजनीति छ अथवा भू अवस्थिति छ, यो अनुसार हामीले सबैसँग मित्रता कायम गरेर राष्ट्रिय हितको संरक्षण गर्नुपर्छ भन्छ। र त्यो चाहिँ यो पञ्चशीलको सिद्धान्त अनुसार नै पर्न आउँछ।
अन्तिममा एउटा प्रश्नको जवाफ चाहिँ दिनु न त, भूराजनीतिक सन्तुलनको दखल आउने सम्भावना चाहिँ तपाईँ कति देख्नुहुन्छ?
म अहिले त्यस्तो देख्दिनँ। हामीले सबैसँग जुन हाम्रो असंलग्न परराष्ट्र नीति अनुसार हामीले सबैसँग चाहिँ राम्रो सम्बन्ध, दौत्य सम्बन्ध औपचारिक पनि छ, सबैसँग चाहिँ एकदम असल मित्रको मित्रता बढाउनुपर्छ, सम्बन्धहरूलाई विस्तार गर्दै जानुपर्छ, सुदृढ गर्दै जानुपर्छ। त्यो हुँदाखेरि त्यस्तो कुनै पनि समस्या आउँछ जस्तो लाग्दैन। तर अहिले विश्व परिवेश के छ भनेदेखि शक्ति राष्ट्रहरूबिचको तनाव छ। त्यो शक्ति राष्ट्रबिचको तनावमा चाहिँ अब हामी पनि कसैको छिमेकी छौँ होइन। तपाईँले अब देखिरहनु भएको छ अहिले इजरायल इरानको चाहिँ द्वन्द्व भइरहेछ, अर्कोतिर इजरायल गाजाको द्वन्द्व भइरहेछ, एकातिर चाहिँ नि यता युक्रेन को पनि अब द्वन्द्व छ।
द्वन्द्व जारी नै छ।
त्यस्तो अवस्थामा अब विश्वका शक्ति राष्ट्रका खेलाडीहरूले उनीहरूको आफ्नो स्वार्थको लागि काम गर्छन् होइन। त्यसको चपेटामा हामी पर्नु हुँदैन, जोगिनुपर्छ भन्ने मेरो चाहिँ सबैलाई सुझाव छ।
अहिलेको सरकारलाई त्यही तपाईँको सुझाव रह्यो, अब बन्ने सरकारलाई?
मेरो सुझाव अब बन्ने सरकारलाई पनि अब उहाँहरू एकदम यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, शैक्षिक क्षेत्रमा नि अब पढे लेखेको जमात आइराखेको छ। त्यसो हुँदाखेरि उहाँहरूले नबुझ्ने भन्ने कुरा हुँदैन र उहाँहरूले हरेक पाइला पाइलामा आफ्नो राष्ट्रिय हितलाई होइन, आफ्नो राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर काम गर्नुपर्छ। राष्ट्रिय एकता वृद्धि गर्नलाई उहाँहरूले अलि आफ्नो क्रियाकलापहरू अगाडि बढाउनुपर्छ भन्ने मेरो सुझाव छ।
हस्, नमस्ते, धन्यवाद।
हवस्, धन्यवाद। ल।
शिलापत्र।